एक्सिडेन्टली नचाहँदा नचाहँदै चाहिँ सिक्युरिटी, पोलिटिकल, इकोनोमिक डिजास्टर्सहरू आउँछ कि भन्ने हामीले शङ्का लिनुपर्ने अवस्था छ अहिले चाहिँ। यो चाहिँ किनभने अघि मैले भनेको कुराहरू, एउटा धरातल यथार्थलाई हामीले बुझ्न नखोज्नु, एउटा रिजनल डाइनामिक्स कसरी चलिरहेको छ त्यो बुझ्न नखोज्नु, अर्को चाहिँ जियो पोलिटिक्स भनौँ न, एउटा ग्लोबल इम्प्लिकेसन कसरी सिफ्ट भइरहेको छ त हाम्रो एसियाको रिजनमा।
अहिले त हाम्रै क्षेत्रमै बढी केन्द्रित छ, शक्ति सङ्घर्षको केन्द्र नै एसिया बनिरहेको छ
अन्त र यस हाम्रो क्षेत्रमा छ। अब भनौँ न, अबको कम्पिटिसन भनेको त ग्लोबल एस्पेक्टमा चीन र अमेरिकाको बिचको कम्पिटिसनमा अब चीन हाम्रो उत्तरमा बोर्डरमा होइन र पहिलाभन्दा भूगोलले अलिकति एक्सेसेबल बनाएको होइन र, त्यो त यथार्थ हो नि। यसमा चाहिँ के भने हामीले यो धरातलीय यथार्थ र रिजनल डाइनामिक्सहरूलाई ध्यान केन्द्रित गर्नुपर्छ। र धरातलीय यथार्थ भन्दाखेरि चाहिँ जुन किसिमको पोलिटिकल बिहेभियर देशले लिइरहेछ अथवा पोलिटिकल डाइरेक्सन जुन देशले लिइरहेछ, यो चिजले देशलाई कुन अवस्थामा लिएर आउँछ भनेर पनि हामीले अब आङ्कलन गर्न सकिन्छ। त्यसकारण अहिले चाहिँ आएर सेनाको सङ्ख्या घटाउने कि बढाउने कि भनेको अब भन्दा पनि अहिले चाहिँ हाम्रो सिक्युरिटी डाइनामिक्समा चाहिँ हाम्रो सिक्युरिटी सेक्टर जुन छ यसलाई कसरी रिफर्म गरेर भन्दाखेरि चाहिँ यसलाई कसरी मोडर्नाइज गरेर चाहिँ भोलि अघि मैले भनेका कुरा एक्सिडेन्टली हाम्रो सिक्युरिटी इस्यु, सोसल कोलिजन यस्तो भयो भने यसले कसरी कन्ट्रिब्युट गर्न सक्छ भन्नेमै केन्द्रित हुनुपर्छ जस्तो लाग्छ मलाई। र यो भनेको चाहिँ घटाउने र बढाउने कुरा होइन,
भनेको छिमेकीसँग हामी लड्नकै लागि तयार नभए पनि अरू कारणले पनि हाम्रो सेना हामीलाई बलियो चाहियो।
हाम्रो आन्तरिक डाइनामिक्स, आन्तरिक डोमेस्टिक डाइनामिक्स र रिजनलको लागि कन्फिडेन्स। नेपालमा भोलि कुनै किसिमको इन्भाइरोमेन्ट चाहिँ उनीहरूले आफूले ह्यान्डल गर्न सक्छ यो चिजलाई भन्ने भनेको चाहिँ हाम्रो सिक्युरिटी सेक्टरलाई एउटा स्ट्रङ, मोडर्न र फ्लेक्सिबल।
कस्तो छ त हाम्रो नेपाली सेना चाहिँ? त्यो ती यहाँले उल्लेख गरेका चुनौती सामना गर्नका लागि हाम्रो सेना तयार छ?
अब यो चाहिँ भनौँ न सेनामा भनौँ जुन किसिमबाट मैले पनि समय बिताएँ र जुन किसिमबाट अहिले अवकाशपछि चाहिँ जुन किसिमबाट म अहिले एउटा आफ्नो कन्टिन्युस अध्ययनरत छु, त्यो हिसाबले हेऱ्यो भने सेनाले चाहिँ यसमा राम्रोसित अध्ययन गरेको हुन्छ र उनीहरूले एउटा प्रोजेक्ट पनि गरिरहेको हुन्छ कि यस्तो हुनसक्छ, यो हुनसक्छ, सम्भावित कुराहरू, यसलाई कसरी तयारी हातमा बस्ने, के गर्ने भनेर अब त्यसको आङ्कलन पनि निकालिरहेकै हुन्छ, एनालाइज गरिरहेकै हुन्छ। त्यो मात्रै गरे हुँदैन कि मलाई जहाँसम्म लाग्छ प्रधान सेनापतिहरूले आफ्नो पोलिटिकल उसलाई पनि के हो यो कसरी जान सक्छ भनेर चाहिँ एउटा उनीहरूले आफ्नो अनुभव सेयर गर्ने, एउटा एनालाइजहरू सेयर गर्ने पनि गरिरहेको हुन्छ। के भने अब सेना परिचालन भन्दाखेरि चाहिँ हाम्रो पोलिसिजहरूले डिसाइड गरेका कुराहरू हुन्छन् भने हाम्रो फरेन पोलिसीले ग्लोबल पिस एउटा बुँदा, पाँचवटा बुँदामध्ये एउटा बुँदा छ भने यसको कन्ट्रिब्युसन जुन सेनाले गरिरहेछ र पिसमा र यसले यसको इम्प्लिकेसन्स चाहिँ के भने नेपालको जुन संसारमा एउटा इमेज बढिरहेको छ त्यसलाई पनि हामीले नकार्न मिल्दैन र हाम्रो कन्ट्रीको पोलिसीलाई पनि भन्दाखेरि हामीले 10,000 सेनालाई चाहिँ भोलि पार्टिसिपेट गर्ने भनेको अब जाने, काम गरिरहेका, आउने, तयारीमा बस्ने भनेको झन् 30,000 35,000 सेना त त्यसमा नै लागेको हुन्छ र अरू ड्युटिज, इन्टरनल ड्युटिजहरूले गर्दाखेरि त्यो नफ्रीका कुराहरू भयो। तर त्योभन्दा पनि बढी चाहिँ के भने पोलिसिजका कुरा, जस्तो अहिले तपाईँले कुरा उठाउनु भयो नन अलाइन्ड पोलिसीका कुरा उठाउनु भयो। अब नन अलाइन्ड पोलिसी भनेको कुन बेलामा उत्पन्न भएका कुराहरू हुन्? 1955बाट सुरुवात हुँदा हुँदै गएर कोल्ड वारको 1990 अब को एन्ड, 90को के अरे यो कोल्ड वार सिद्धिसकेपछि चाहिँ यसको भ्याल्यु कम हुँदै गइरहेका हुन् होइन। तर हामी अहिले पनि जहिले पनि नन अलाइन्ड पोलिसिजहरूको बारे नै कुरा गर्छौँ र न्युट्रालिटी नै हाम्रो भविष्य हो भनेर चाहिँ अहिलेको कन्टेक्स्टमा पनि लिन्छौँ। तर नेपालको इतिहासमा राजा वीरेन्द्रले चाहिँ नन अलाइन्ड पोलिसीको हामी एक्टिभ मेम्बर हुँदा हुँदै पनि एउटा जोन अफ पिस नेपाललाई डिक्लेयर गर्नुपर्छ युनाइटेड नेसन्सबाट भनेर आफ्नो राज्याभिषेकमा जुन सुरुवात गरे त्यसको औचित्य त्यो बेलामा पनि थियो। त्यो बेलामा विभिन्न कारणले भएन, कूटनीतिक कारणले भएन, तर अहिले पनि त्यसको औचित्य म उति नै देख्छु। र नन अलाइन्ड भनेको चाहिँ अब युरोप सेन्ट्रिक प्रब्लम्स भन्दा पनि अब एसिया सेन्ट्रिक प्रब्लम्स हुने भएर नन अलाइन्ड अर्कै हिसाबबाट डिफाइन्ड हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
परराष्ट्र नीति सञ्चालन र त्यसले हामीलाई चाहिँ समस्या पर्यो भनेर भनिन्छ। जस्तो कुनै एउटा सुरक्षा रणनीतिकै कारण हाम्रो भूमिमा हाम्रा छिमेकी र छिमेकमा नजोडिएका छिमेकी शक्ति राष्ट्रहरूको द्वन्द्व हुने अवस्था पनि आयो नि। यस्तो अवस्थामा फेरि हामी त्यति धेरै सोच्नुपर्ने चिजमा जाँदाखेरि झन् झन् हामीलाई अर्को समस्या पनि त आउन सक्ने अवस्था हो नि त।
अब यसमा चाहिँ के भने एकदम यो सही प्रश्न हो होइन। यसमा चाहिँ के भने अहिले बाइपोलारिटीमा जहाँ गएको सँगसँगै चाहिँ के पनि भइरहेछ भने आफ्नो साइडमा लिएर आउनलाई विभिन्न ग्लोबल इनिसिएटिभ्सहरू आइरहेका छन् अहिले। जस्तो नेपाल अहिले चाहिँ बिआरआई, चाइनाको चाहिँ भनौँ न कमन फ्युचर्स फर एभ्रिबडी भनेर जुन किसिमको कन्सेप्ट अथवा एउटा ग्लोबल गभर्नेन्स सिस्टममा चाहिँ एउटा थ्योरी लिएर आएको छ, त्यसमा चाहिँ बिआरआई पनि आउँछ, ग्लोबल सिक्युरिटी इनिसिएटिभ्स आउँछ, कल्चरल इनिसिएटिभ्स आउँछ र के अरे डेभलपमेन्ट इनिसिएटिभ चाहिँ आउँछ होइन। त्यसमा डिटेलमा नजाउँ त त्यो छ भने अब अर्को बाइपोलारिटी भनेको अमेरिकाले लिड गरेको वर्ल्डमा हेऱ्यो भने पनि यो आइमेक जुन G20मा अस्तिको डिसेम्बरमा 2023मा के अरे दिल्लीबाट पास भयो, अब त्यो चिज पनि एउटा ग्लोबल इनिसिएटिभमै आउँछ जुन अर्कै ब्लकको हुन्छ होइन। भन्दाखेरि ग्लोबल इनिसिएटिभ्सहरू भनेको के इन्डिकेट गर्छ भने आफ्नो साइडमा लिएर आउनको लागि हो कि भन्ने। त्यसकारण डेभलपमेन्ट एफर्ट्स अथवा हाम्रो इकोनोमिक प्रोग्रेसको लागि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि हाम्रो पहिला हाम्रो ट्रेडिसनल जुन छ बाइल्याट्रल मल्टिल्याट्रलमै जान उचित हुन्छ जस्तो लाग्छ मलाई एउटा त्यो। दोस्रो चाहिँ के भने अब अहिलेको संसार चाहिँ एउटा मिनिल्याट्रल अर्गनाइजेसन्स, मल्टिल्याट्रल अर्गनाइजेसन्सहरू चलिरहेछ। एउटा इक्जाम्पल चाहिँ मिनिल्याट्रलमा लिने भयो भने बिबिन जुन बिमस्टेकमा छ, यसले गर्न खोजेको डेभलपमेन्टहरूमा पनि हामी एक्टिभली पार्टिसिपेट गऱ्यौँ भने हामीले यो इन्फ्रास्ट्रक्चरलाई पनि एड्रेस गर्छौँ। त्यसकारण ग्लोबल इनिसिएटिभलाई चाहिँ हामीले क्वेसनमै राखेर यसको क्ल्यारिटी नआउन्जेलसम्म कुनै पनि साइड लिन मिल्दैन। तर नेसनल डेभलपमेन्टको लागि इन्फ्रास्ट्रक्चर होस्, कम्युनिकेसन नेटवर्क होस्, अब इन्टरनल डाइनामिक्सलाई होस्, हामीले चाहिँ के अरे बाइल्याट्रल, मल्टिल्याट्रल र मिनिल्याट्रलमा गयो भने चाहिँ देशले एउटा डाइरेक्सन पाउँछ जस्तो लाग्छ मलाई।
जस्तो
अथवा रणनीतिक ट्र्यापमा चाहिँ हामी पर्दैनौँ।
केही समय अगाडि नेपालमा एमसिसी लागू हुने समय ताका र त्योभन्दा अगाडि र पछाडिसम्म पनि हाम्रो नेपाल चाहिँ सन् 2019मा अमेरिकाले प्रकाशित गरेको एसिया प्रशान्त रणनीति अन्तर्गत चाहिँ नेपाल पनि एउटा पार्ट हो भनेर चाहिँ एउटा डकुमेन्ट आइसके पछाडि नेपालमा चाहिँ त्यसको आलोचना पनि भयो। हामी कुनै पनि सुरक्षा रणनीतिभित्र पर्ने गरेर हामीले केही गर्नु हुँदैन भने एसपिपी त रोकियो, तर पनि अमेरिकाले नेपाललाई हेर्ने दृष्टिकोण हिन्द प्रशान्त रणनीति अन्तर्गत नै छ र यो एमसिसी सहयोग पनि त्यसै अन्तर्गत भनेर पनि कतिपयले आलोचना गरिरहेका हुन्छन्। अर्को जुन सुरक्षा रणनीति हो अमेरिकाको, अर्कोतिर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति हुँदाखेरिमा चीनको सुरक्षा गठबन्धन जीएसआईको एउटा बैठकमा चाहिँ सहभागी भएको भनेर ठुलो आलोचना पनि भयो। हुन त हाम्रो सरकारले हामी कुनै पनि सैन्य खालका यस्ता गठबन्धनमा छैनौँ भनेर भन्छ, तर विवादास्पद एक अर्काले आलोचना गर्न मिल्ने र द्वन्द्व हुने अवस्था देशमा आयो नि, यसलाई कसरी हेर्ने?
अब यो चाहिँ के भने एउटा चाहिँ कहिलेकाहीँ इमेच्योर डिसिजन्सहरू डिप्लोमेटिक प्रेसरमा गर्दाखेरिका असरहरू पनि हुन्छन् कहिलेकाहीँ। तर शक्ति राष्ट्रहरू मात्र होइन, नेपाल पनि, हाम्रो पनि त राष्ट्रिय सुरक्षा योजना त क्याबिनेटबाट पास भएर चाहिँ कुनै डेस्कमा बसिरहेछन् अहिले, त्यो ननिस्किनु भने राष्ट्रिय सुरक्षा योजनाहरू भनेको अथवा इन्डो पेसिफिक स्ट्राटेजी अमेरिकाको जो भनेको these are similar thing, यो एउटै कुराहरू हुन्। यो चाहिँ एउटा डाइरेक्सन दिन्छ कन्ट्रीले कसरी मुभ गर्ने भनेर। त्यो डाइरेक्सनमा चाहिँ विभिन्न चिजहरू कुन कुन कन्ट्रीसित कसरी इन्गेज गर्ने, के गर्ने भन्ने कुराको पोलिसिजहरूमा आउँछ। त्यस कारण यो स्ट्राटेजी अन्तर्गतै हो भनेर भन्दा पनि यो पोलिसिजहरू हो होइन। जस्तो एमसिसीको इक्जाम्पल लिने हो भने अब विभिन्न देशले विभिन्न हिसाबमा हेरेको छ। नेपालमा चाहिँ यो यसलाई चाहिँ एउटा नेगेटिभिटी पनि दियो र एउटा चाहिँ कस्तो भने एमसिसी भनेको त अमेरिकन बुट चाहिँ नेपालमा आउने भयो, अमेरिकन सेना नै आउने भयो भन्ने किसिमको एउटा भावना पनि आयो। तर मलाई जहाँसम्म लाग्छ एमसिसी भनेको इक्जाम्पल भनौँ न, हामी जस्तो ल्यान्डलक्ड कन्ट्रिज एउटा मङ्गोलियामा हेऱ्यो भने अब उनीहरू फोर्थ हो कि फिफ्थ एमसिसी प्रोजेक्टमा गएका छन्, जसले गर्दाखेरि चाहिँ उनीहरूको आफ्नो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट र आफ्नो आवश्यकतालाई त्यो फन्डले फ्रीमा गरिरहेछ। भनेपछि यो बाइल्याट्रल हो।
तर पछाडि योसँग कुनै न कुनै माध्यममा अमेरिकाले नेपाललाई हेर्ने आँखा भनेको चाहिँ त्यही हिन्द प्रशान्त रणनीति अन्तर्गतको आँखा भनेर भनिन्छ। त्यसले पछि कुनै पोइन्टमा कुनै बिन्दुमा फेरि हामी उसको सुरक्षा गठबन्धनभित्र जान पर्ने अथवा त्यसले अरू समस्या ल्याउन सक्ने अवस्था चाहिँ देख्नुहुन्न यहाँ।
मैले अब यो चाहिँ के हो भने हामी कुरा यसमा कता भएर चाहिँ यो चाहिँ अलायन्स र अलाइनमेन्ट भन्नेलाई बुझ्नुपर्छ। अघि हामी अलाइनमेन्ट डेभलपमेन्ट वर्कमा हुन सक्छौँ, तर हामी कहिले पनि हाम्रो फरेन पोलिसी हामीलाई अलायन्स हुन दिँदैन, होइन? त्यही कारण अलायन्स चाहिँ हामी अलायन्स
भनेपछि हामी जुन एसपिपीमा हामी गएनौँ त्यो चाहिँ बुद्धिमत्तापूर्ण हो, त्यसले गर्दाखेरिमा हामी सुरक्षा गठबन्धनमा चाहिँ अमेरिकाभित्र रहने अवस्था छैन भन्नु खोज्नुभयो हामी।
छैन भन्दाखेरि हामी अलायन्स हुनु भएन कुनै पनि राष्ट्रसित, तर अलाइनमेन्टबाट जुन किसिमको बाइल्याट्रल उसबाट चाहिँ हामीले हाम्रो नेपालको जुन आवश्यकता छ त्यसलाई हामीले एड्रेस गर्न चाहिँ फन्डिङ्सहरू अब पिपल टु पिपलको हेल्पको लागि आउँछ भने त्यसमा चाहिँ हामीले बाइल्याट्रल हिसाबले लिनुपर्छ, न कि यसमा चाहिँ भनौँ न एउटा शङ्कास्पद हिसाबले हेर्नुपर्ने आवश्यकता छ जस्तो लाग्दैन मलाई। भोलि भनौँ न अब अहिले भारत र नेपालको जुन सहयोग, चीन र नेपालको सहयोग जुन भइरहेछ होइन, यो विभिन्न एङ्गलबाट आइरहेछ नि अहिले। अब यसलाई पनि हामीले अब अमेरिकनले चाहिँ एमसिसी प्रोजेक्ट भनेर एड्रेस गर्यो, उनीहरूले पनि भोलि अब यो नेपालमा जति हुन्छ अथवा हाम्रो पोलिसिजहरू विभिन्न अरू देशमा हामी जुन एड गर्छौँ अथवा इन्डियाले चाहिँ भोलि नेबरहुड फर्स्ट पोलिसीमा चाहिँ हामीहरूको इन्गेजमेन्ट्स भनेको चाहिँ it will come with this policy भनेर भने त्यसलाई बाइलेटरलिजमको लिने कि अब यसले चाहिँ यसको रणनीतिमा हाल्यो भने हामी त्यसलाई पनि अभोइड गर्ने। त्यही कारण यो चाहिँ कुनै पनि कन्ट्री दात्री राष्ट्रहरूले एउटा पोलिसिजहरू मार्फत अथवा एउटा रणनीति हिसाबबाट आएका हुन्छन् फन्ड्सहरू। त यसलाई चाहिँ हामी क्लियर के गर्नुपर्छ भने हामी अलायन्स होइन, हामी अलायन्स चाहिँ यो इकोनोमिक एस्पेक्टबाट हामी गर्छौँ भन्ने हिसाबमा हामी क्लियर हुनुपर्छ त्यसमा।
अब फेरि सुरक्षासँग जोडिएकै सुरक्षा रणनीतिको कुरामा हामी जाउँ। जस्तो त्यो एमसिसी पछि त धेरै विवाद बसपछि हामीले लागू गऱ्यौँ, अब यो कार्यान्वयनकै चरणमा छ। तर त्यो जुन बेलामा त्यो लागू गर्ने कि नगर्ने भनेर विवाद एकदम चरम उत्कर्षमा पुगेको बेला चाहिँ चीन र अमेरिका बिचको द्वन्द्व नेपाली भूमिमा जुन स्तरमा देखियो नि एग्रेसिभ डिप्लोमेसी, त्यो अहिले पनि कुनै न कुनै रूपमा त्यो क्लाइमेक्स नभए पनि उनीहरू बिच एक खालको द्वन्द्व देखिरहन्छ। यो अवस्थामा हामी आफू कसरी जोगिने अनि छिमेकीहरूलाई हाम्रा कारणबाट द्वन्द्वमा जान चाहिँ कसरी रोक्ने?
अब यो चाहिँ भेरी युजफुल है हामीलाई हाम्रो फ्युचरको डिस्कोर्स कसरी जाने भन्नेमा हामीले बुझ्नुपर्छ। अब योभन्दा अगाडि म एउटा के कुरा भन्छु भने यही अघि मैले भने नि प्रोलङ्ड पोलिटिकल इन्स्टेबिलिटीले इन्भाइट गरेका कुराहरू उनीहरू सबै अहिले जुन यहाँले भन्नुभयो, यसमा चाहिँ के छ भने अहिले हामीले 3.5 डिकेड्स अघि जुन भने मैले 3.5 डिकेड्सलाई हेऱ्यो भने यसमा कतिवटा सरकारहरू आए होइन, र त्यो मात्र होइन कि 2008देखि अहिलेसम्म भनौँ न रिपब्लिक हुनेदेखि लिएर अहिलेसम्म आयो भने हामीले अहिले अविश्वासको प्रस्तावलाई प्रचण्डजीले चाहिँ प्राइम मिनिस्टरसिप कन्टिन्यू गरे तापनि त्यसलाई पनि हामीले 3 फेजमा हेऱ्यो भने अहिले झन्डैले 16 वर्षमा 16वटा गभर्मेन्ट जस्तो भइसकेको छ अहिले होइन। भन्दाखेरि यो पोलिटिकल इन्स्टेबिलिटीले गर्दाखेरि जुन डाइरेक्सन राष्ट्रले पाउनुपर्ने पाउन सकेको छैन र ठुलो छ। यसबाट चाहिँ लिड हुन्छ तपाईँले प्रश्न उठाउनुभएका कुरा त जियो पोलिटिकल फ्याक्टर्सहरू एउटा। ओके, मैले चाहिँ प्रष्ट रूपमा चाहिँ तिनवटा चिजमा चाहिँ आइडेन्टिफाई गर्छु म चाहिँ यो कुरामा। एउटा चाहिँ भू राजनैतिक इन्फ्लुएन्स चाहिँ जुन किसिमबाट चीन र भारतसित हामी सेन्ट्रल भएर गरिरहेछौँ त्यसको असर एउटा। सेकेन्ड चाहिँ के भने डोमेस्टिक पोलिसिजहरू चाहिँ अनप्रिडिक्टेबल भइरहेछ हाम्रो विभिन्न कारणले गर्दाखेरि। थर्ड चाहिँ जुन नेपालीपन, जुन स्पिरिट, जुन एउटा पेट्रियोटिजम नेपालमा हुनुपर्छ यो डिग्रेड भइरहेको छ। यो थ्री थिङ्स चाहिँ हाम्रो यो प्रोलङ्ड पोलिटिकल इन्स्टेबिलिटी इन्भाइट गरेका कुरा हुन्। अब यो तिनवटा चिजलाई लिएर यसलाई कसरी एड्रेस गर्ने भन्ने प्रश्न चाहिँ अब आउँछ।
भन्दाखेरि चाहिँ के गर्नु पर्यो त? पोलिटिकल इन्स्टेबिलिटीलाई कसरी एड्रेस गर्ने भन्दाखेरि पोलिटिकली नै गर्ने हो। पोलिटिकली कसरी गर्नु पर्यो भने सबै राजनेताहरू बसेर, होइन, हिजो 12 बुँदे समझदारीले चाहिँ नेपालमा शान्ति लिएर आयो भनेर हामी नेपालको आफ्नो किसिमको गऱ्यौँ भनेर गर्छौँ भने अब यस्तै राजनैतिक सम्झौता चाहिँ यथार्थलाई, अहिलेसम्मको प्र्याक्टिसलाई हेरेर गऱ्यो भने कस्तो किसिमको सम्झौता लिएर आएर चाहिँ हामीले धरातलीय यथार्थ, राष्ट्रिय आवश्यकता, रिजनल डाइनामिक्स र ग्लोबल डाइनामिक्सलाई चाहिँ हामीले एड्रेस गर्छौँ भनेर एउटा राजनीतिक बाटो निकाल्नुपर्ने आवश्यकता देख्छु म, नम्बर 1। दोस्रो, हाम्रो इकोनोमिक फ्याक्टर, जुन किसिमबाट हामी चाहिँ अहिले यो माइग्रेसन, वर्किङ माइग्रेसनबाट चाहिँ इकोनोमिकलाई हामीले 28% जिडिपीलाई लिएर हामीले सस्टेन गरेको छौँ, यो ठिक होइन।
जस्तो
किन त्यसको रिप्लेसमेन्ट पनि भइरहेछ नि।
मैले अझै यसमा स्पेसिफिक हुन खोजेको चाहिँ यहाँले भन्नुभयो नीतिसँगै जोडिएकै कुराहरू त आउला, तर छिमेकीहरू दुवै हाम्रा छिमेकी हुन्, अविभाज्य हाम्रो सीमा दुवैसँग छ, तर उनीहरूको द्वन्द्वमा उनीहरूबिच द्वन्द्व पनि हुन्छ, त्यो पनि सत्य छ। तर हामी जोगिने र हाम्रो कारणले उनीहरूलाई द्वन्द्व नहुने पार्टमा चाहिँ अझ अलिकति स्पेसिफिक भएर भनिदिँदाखेरि चाहिँ गर्नुपर्ने हुन्छ के हो?
यसमा चाहिँ के भने अघि मैले भने नि, अघि सुरुमा मैले भने नि, चाइना इन्डिया रिलेसनसिप र साउथ एसियन रिलेसनसिप अथवा नेसन टु नेसन रिलेसनसिप भनेर चाहिँ हामीले तिनवटा एङ्गलबाट हेर्नुपर्छ। एउटा चाहिँ के छ त, इकोनोमिकली कोअपरेसन है, सिक्युरिटी कन्फ्रन्टेसन र पोलिटिकल कम्पिटिसन। यो 3 सीले डिफाइन गरेका चिजहरू हुन्। यसमा हामी नेपाल अथवा अरू साना राष्ट्र नेपालको भनेर अर्को कुरा नगरौँ, हाम्रो कसरी गर्ने भनेर भन्दाखेरि चाहिँ हामीले हाम्रो फरेन पोलिसी अब कस्तो किसिमको हुनुपर्छ। अब किनभने चाइना र इन्डियाको रिलेसनसिपमा त जोडिएको छैन यो, चाइना र इन्डियाको कम्पिटिसन, कन्फ्रन्टेसन र कोअपरेसनले मात्र जोडिएको चिज होइन यो। यसमा यथार्थ के छ भने ग्लोबल सिफ्ट जुन छ र अमेरिका र अमेरिकन लेड वेस्टर्न पावर्सहरू पनि यो रिजनमा त्यत्तिकै एक्टिभ छन्, त्यो हामीले बुझ्नै पर्छ।
भनेपछि यो अगाडि पनि यहाँले यो विषयमा चर्चा गरिसक्नु भएको छ, हाम्रो राजनीतिक नेतृत्वले चाहिँ त्यति बृहत र त्यति गहन रूपमा सोचेको छैन र त्यसलाई हामीले भोलि सामना गर्नका लागि हाम्रो नीतिगत एकरूपता चाहिँ हामीसँग छैन, त्यो आवश्यक छ भन्नु खोज्नु भएको।
छ। एकबद्धता भन्दा नि एउटा चाहिँ पोलिटिकल रेजोल्युसन चाहियो, पोलिटिकल पार्टिजका राजनेता सबै बसेर भनौँ न, अहिलेको पोलिटिक्स भनेको चाहिँ किन चाहिँ जनताले चाहिँ नयाँ पार्टीहरू खोजिरहेछन् त होइन भन्दाखेरि यसलाई पनि पोलिटिकली हेर्ने हो भने कम्पिटिसन पुराना राष्ट्र के अरे राजनैतिक दल र नयाँ आएका राजनैतिक दलहरूको बिचका कम्पिटिसन हो। किनभने जनताले के चाहेको छ भन्ने किसिमको पुरानो दलबाट एड्रेस भएन, नयाँ दलले एड्रेस गर्छ भनेर एड्रेस गर्छ कि भनेर एउटा एक्सपेक्टेसन भयो होइन, त्यो हिसाबबाट गइरहेको छ हाम्रो पोलिटिक्स, त्यो त बुझ्नु पऱ्यो यथार्थ होइन। सेकेन्ड चाहिँ हामीले जस्तो रिजनल डाइनामिक्स भने नि अघि मैले तिनवटा थ्योरिजहरूमा जब हामी यो चिज बुझ्न खोज्दैनौँ भन्यो भने हामीले त्यो जहिले पनि हामीले नेपालमा गभर्न गर्दाखेरि यहाँ प्रधानमन्त्रीत्व सिस्टमबाट जुन चलिरहेछ उसले चाहिँ कहिलेकाहीँ चाइनालाई खुसी पार्ने, कहिले इन्डियालाई खुसी पार्ने भनेर देश चल्दैन। हामीले नेपाललाई सेन्ट्रल राखेर उनीहरूको कन्सर्न्सहरूलाई एड्रेस गरेर हामी मुभ गर्नुपर्छ। त्यसमा भनेको चाहिँ हाम्रो पोलिटिकल डिप्लोमेटिक रेजोल्युसनमा जानुपर्छ। हामीले हाम्रो सिक्युरिटी सेक्टरलाई बलियो बनाउन हाम्रो सामर्थ्य पनि छैन, इकोनोमिकली भायबल पनि छैन होइन। त्यही कारण यो चिजबाट हामीले एड्रेस गर्नुपर्छ। भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने हाम्रो प्रिन्सिपली नेपालको थिम भनेको पोलिटिकली नन अलाइन्ड है, इकोनोमिकली मल्टी अलाइन्ड र सिक्युरिटी इन्फर्मेसनल डिजिटल यिनीहरूको स्मार्ट अलाइन्डको हिसाबमा हामी जानुपर्छ। यसले कसरी हामीले दात्री राष्ट्र, हाम्रा शुभचिन्तक, हाम्रा मित्र राष्ट्र, छिमेकी यसबाट चाहिँ यो पोलिसिसलाई लिएर हामी कसरी बेनिफिट लिने ताकि नेपालको अर्थ बढोस्, राजनीतिक स्थिरता आओस् होइन, अब जनतामा चाहिँ राजनीतिक दलप्रति विश्वास बढोस् होइन। तर यसको एड्रेस भनेको त राजनीतिक हिसाबबाटै हो डेमोक्रेसीमा होइन, डेमोक्रेसीलाई त हामीले नकार्न सक्दैनौँ। त्यस कारण जति हामीले अनुभव गऱ्यौँ नि सिस्टम 7.5 डिकेड्स, 3.5 डिकेड्समा जुन अनुभव गऱ्यौँ, त्यो अनुभवलाई फेरि टेबलमा राखौँ। के चिज ठिक छ, के चिज बेठिक छ। अब शीत युद्ध 2.0 सुरु भइसक्यो एसियाबाट।